दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ डिएनटिभी नेपालमा। म निरोज विक। आज मिति 2081 साल असाढ 19 गतेका दिन तपाईहरुको माझमा ताजा ताजा समाचार ल्याएर उपस्थित भइसकेको छु। अब सुरु गरौँ आजका प्रमुख समाचारहरूको शीर्षकबाट। संवैधानिक पदाधिकारीहरूको नियुक्ति सर्वोच्चबाट सदर, कुलिङ अफ पिरियडमा छलछाम, छानबिन समिति गठन गर्न राज्य व्यवस्था समितिको सिफारिस। सिद्धाबाबा सुरुङ मार्गमा इन्भर्टर निर्माणको काम सकियो। त्रिभुवन विश्वविद्यालयमा अब 3 देखि 5 महिनाभित्रै नतिजा। मुस्ताङमा वायु गुणस्तर मापन केन्द्र स्थापना। अमेरिकाले एमसीसीलाई निरन्तरता दिएको भन्दै एमसीए नेपालको स्वागत। बागमतीमा 15 चालक र सहचालक सम्मानित। यस्तो छ आजको विदेशी मुद्रा विनिमय दर। त्रिभुवनको ताला तत्काल खोल्न सर्वोच्चको अन्तिम आदेश। दर्शकवृन्द, अब समाचार विस्तारमा। तपाईहरुलाई मैले प्रस्तुत गरेको समाचार मन परेको छ भने मेरो भिडियोमा अवश्य एक लाइक गरिदिनुहोला र यस्तै यस्तै समाचारहरूको लागि अवश्य पनि डिएनटिभी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको समाचार सुरु गरौँ संवैधानिक पदाधिकारीहरूको नियुक्ति सर्वोच्चबाट सदर भन्ने प्रसङ्गबाट। सर्वोच्च अदालतले 4.5 वर्षदेखि विचाराधीन 52 संवैधानिक पदाधिकारीहरूको नियुक्ति सम्बन्धी विवादलाई अन्ततः बुधबार मध्यरातमा टुङ्गाएको छ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले ल्याएको अध्यादेशका आधारमा 10 असार 2078 मा भएको 20 पदाधिकारी नियुक्ति सर्वसम्मत सदर भएको छ भने त्यसअघि 21 माघ 2077 मा भएको 20 पदाधिकारीहरूको नियुक्तिलाई भने बहुमतबाट सदर गरिएको छ। कुलिङ अफ पिरियडमा छलछाम, छानबिन समिति गठन गर्न राज्य व्यवस्था समितिको सिफारिस। सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकका कुलिङ अफ पिरियडको व्यवस्थापनलाई निष्प्रभावी पार्ने प्रावधान कायमै राखेको विषयमा राज्य व्यवस्था तथा सुशासन समिति, कानुन र सामान्य प्रशासन मन्त्रालयका सम्बन्धित अधिकारीहरूले गैरजिम्मेवारी जवाब दिएका छन्। सिद्धबाबा सुरुङ मार्गमा इन्भर्टर निर्माणको काम सकियो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सिद्धबाबा सुरुङ मार्गमा इन्भर्टर निर्माणको काम सकिएको छ। मुख्य टनेलको कुल 1089 मिटरमा इन्भर्टरको निर्माण कार्य सकिएको सुरुङ मार्ग आयोजना कार्यालयकी इन्जिनियर सविता गेवालीले जानकारी दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयमा अब 3 देखि 5 महिनाभित्रै नतिजा। नतिजा प्रकाशनमा ढिलाइ गरेर आलोचित हुँदै आएको त्रिभुवन विश्वविद्यालयको नतिजा प्रकाशनको समय सीमामा उल्लेख सुधार गरेको छ। शैक्षिक सत्र 2078 देखि 80 को सुरुवातसम्म नतिजा प्रकाशनमा 18 महिनासम्म खर्चिएको त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले 2081 यता 3 देखि 5 महिनाभित्रै नतिजा प्रकाशन गर्न सफल भएको हो। मुस्ताङमा वायु गुणस्तर मापन केन्द्र स्थापना। मुस्ताङमा वायु गुणस्तर मापन केन्द्र स्थापना गरिएको छ। नेपाल सरकार वातावरण विभागले यहाँको जोमसोम स्थित जिल्ला प्रशासन कार्यालय नजिकै रहेको शालिग्राम उद्यान पार्कमा केन्द्र स्थापना गरेको हो। अमेरिकाले एमसीसीलाई निरन्तरता दिएको भन्दै एमसीए नेपालको स्वागत। मिलेनियम च्यालेन्ज कोर्पोरेसन एमसीसी अन्तर्गत नेपालमा सञ्चालित कार्यक्रमहरूलाई तत्कालका लागि निरन्तरता दिने अमेरिकी सरकारको निर्णयलाई मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले स्वागत गरेको छ। एमसीए नेपाल अमेरिकी सहयोगमा सञ्चालित एमसीसी परियोजनाको कार्यान्वयन निकाय हो।
बागमतीमा 15 चालक र सहचालकहरूलाई प्रदेश सरकारले सम्मानित गरेको छ। बागमती प्रदेश सरकारले अनुशासित र मर्यादित रूपमा सवारी साधन सञ्चालन गर्ने चालक र सहचालकहरूलाई सम्मान गरेको छ। यस्तो छ आजको विदेशी मुद्रा विनिमय दर। नेपाल राष्ट्र बैङ्कले आजका लागि विदेशी मुद्रा विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैङ्कका अनुसार अमेरिकी डलर एकको खरिद दर 136 रुपैयाँ 83 पैसा र बिक्री दर 137 रुपैयाँ 43 पैसा निर्धारण गरेको छ। त्रिभुवन विश्वविद्यालयमा ताला खोल्न सर्वोच्चको निर्देशन। त्रिभुवन विश्वविद्यालयमा 34 दिनदेखि जारी तालाबन्दी खुलाउन सर्वोच्च अदालतले बुधबार अन्तिम आदेश दिएको छ। न्यायाधीश निपध्वज निरौलाको इजलासले तालाबन्दी नगर्न, नगराउन, ताला लगाएको भए खोल्न, खोलाउन गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र प्रहरी वृत्त किर्तिपुरका नाममा अन्तिम आदेश जारी गरेको छ। दर्शकवृन्द, तपाईहरूको माझमा यस्ता यस्ता समाचारहरू ल्याएर आउने गर्दछौँ। डिएनटिभी नेपालको युट्युब च्यानलबाट म निरोज विक यस्ता यस्ता समाचारहरू प्रसारण गरिरहेको हुनेछु। तपाईहरूलाई यदि मैले प्रसारण गरेको समाचार मन परिरहेको छ भने भिडियोमा अवश्य पनि एक लाइक गरेर जानुहोला। तपाईहरू कहाँबाट समाचार सुनिरहनु भएको छ अवश्य पनि कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईहरूलाई मैले प्रसारण गरेको समाचार मनपर्छ भने पक्कै पनि डिएनटिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अब भने तपाईहरूको माझबाट बिदा हुने
अनुमति चाहन्छु। शुभरात्रि।